हामीले चुनाव जितेर गयौँ भने हामीले कुनै पनि राजनीतिक लाभमा चाहिँ जानको लागि हामी मरिहत्ते गर्दैनौँ र हामी जाँदैनौँ। यो कुराको कमिटमेन्ट पनि हामी यहीँबाट गर्छौँ। That is why हामीमाथि विश्वास गर्नुहोस्। हामीले एनएमएलाई सशक्त बनाउने, डाक्टरका हकहितका मुद्दालाई सिस्टमेटिक रूपमा उठाउने र अहिले जुन दुईटा जस्तो लेफ्ट र राइटको बिचमा लडाइँ हुने खालको वातावरण छ, यो दुवैलाई मिलाएर लान सक्ने शक्ति भनेको हामी हो। That is why हामीलाई विश्वास गर्नुहोस्। के परिवर्तन ल्याउनको लागि मान्छे व्यक्ति पनि परिवर्तन गर्नुपर्छ, विचार पनि परिवर्तन गरेर लिएर आउनुपर्छ र त्यसले मात्रै नै केही चेन्ज ल्याउँछ भन्ने कुरामा चाहिँ हाम्रो चिकित्सक समाज अलिकति यो देशमा पढे लेखेको समृद्ध समाज भनेर बुझिन्छ, यसले एउटा इम्प्याक्ट दिन्छ भन्ने लाग्छ मलाई। म डाक्टर अमृत भुषाल नेपाल मेडिकल एसोसिएसनको महासचिव पदको लागि उम्मेदवारी घोषणा गरेर उम्मेदवारी नोमिनेसन पनि गरेको छु। हामीले नोमिनेसनसम्मको लागि म टिम भन्दिनँ र टिम उम्मेदवारी व्यक्तिगत रूपमा उम्मेदवारी स्वतन्त्र रूपमा उम्मेदवारी दिइसकेपछि त्यस बल्ल स्वतन्त्र उम्मेदवारी दिएका साथीहरूबीच एजेन्डामा कमन कन्सेन्ससमा गएर मुद्दा मिल्ने साथीहरू चाहिँ एक ठाउँ रहेर टिम बनाउने भनेर हामीले कुरा गऱ्यौँ। परम्परागत रूपमा चल्दै आएका दुईवटा टिमहरू हुने र केही स्वतन्त्र भनेर अगाडि हिँड्ने स्वतन्त्र रूपमा उम्मेदवारी ट्रेन्ड चाहिँ एनएमएमा देखिन्छ विगतदेखि। अघिल्लो पटक पनि म त्यसरी नै स्वतन्त्र उम्मेदवारी दिएर चुनावमा गएको थिएँ र यो पटक चाहिँ हामीले स्वतन्त्र रूपमा उम्मेदवारी दिएका साथीहरूलाई चाहिँ टिम रिफम भनेर त्यसमार्फत जोडेर अगाडि हिँड्ने प्रयत्न गर्दैछौँ। हामीलाई विश्वास गर्ने आधार भनेको विगतमा हामीले चुनावमा गयौँ, चुनावमा गइसकेपछि चुनावमा हामी उपविजेता भइरहँदा पनि यो 3 वर्ष विगत गएको 3 वर्ष चाहिँ हामी स्थायी रूपमा एनएमएको खबरदारी गर्ने, स्थायी प्रतिपक्षको रूपमा भूमिका खेल्ने काम चाहिँ एनएमएलाई खबरदारी गर्ने काम चाहिँ एकदमै देखिने गरेर काम गरेका छौँ र एनएमएले जे जे काम गर्नुपर्ने त्यो काम एनएमएमा नहुँदा पनि बाहिर बसेर पनि त्यो काम गरेको कारणले हाम्रो चिकित्सक समाजले चाहिँ राम्रोसँग देख्नु भएको छ, यी मान्छेहरू हिजो पदमा नहुँदा पनि काम गर्थे र यिनीहरू पदमा पुग्यो भने झन् राम्रोसँग काम गर्छन् भन्ने विश्वास, आशा, भरोसा राख्नु भएको छ। That is why त्यो कारणले हामीलाई भोट दिनुहुन्छ भन्ने विश्वास छ र त्यही भोटको आधारमा हामी चुनाव जित्न सक्छौँ भन्ने चाहिँ हाम्रो पूर्ण विश्वास छ। दुईटा एक्सट्रिम लेभलमा, एक्सट्रिम पोलमा भएको दुईटा समूह बिचको भिडन्त हुँदै गर्दाखेरि एउटा समूहले चुनाव जितेर एनएमएमा पुगिरहँदाखेरि अर्को समूह जहिले पनि कर्नरिङ हुने अनि त्यो गरेले गर्दाखेरि पीडा पोखिने, आक्रोशहरू व्यक्त हुने कुराहरू देखियो। त्यस्तै गरेर अहिलेको पार्टमा दुईटा समूह बिचमा एउटाले जित्यो भने अर्को कर्नरिङ हुने, अर्कोले जित्यो भने अर्को कर्नरिङ हुने हुँदै गर्दाखेरि हामी मध्यमार्गी बिचमा जुन हामी एउटा प्यानल बनाएर हिँडिरहेको छौँ, हामीले दुवैतर्फ समन्वय गरेर बिचमा रहेर हामीले कोअर्डिनेट गर्न खोज्यौँ भने चाहिँ त्यसले चाहिँ संस्थालाई चाहिँ बलियो बनाउन भूमिका खेल्छ होइन। यो कारणले गर्दाखेरि चाहिँ हामीले हाम्रा चिकित्सकहरूले एउटा समूहलाई जस्तो कुनै एउटा पार्टी, पोलिटिकल पार्टीसँग नजिक भएको टिमलाई फेभर गर्नु अथवा भन्दा बिचको मान्छेलाई फेभर गर्दाखेरि चाहिँ उनीहरूले दुइटै समूहसँग कोअर्डिनेट गरेर बिचमा रहेर चाहिँ संस्थालाई चाहिँ संस्थामा युनिटी, एकता ल्याउने, संस्थालाई बलियो बनाउने भूमिका खेल्न सहज हुन्छ भन्ने कुरामा चाहिँ विश्वास गर्नुहुन्छ र त्यही आशा भरोसामा चाहिँ हामीलाई सहयोग गर्नुहुन्छ भन्ने विश्वास गर्छु। पेसागत सङ्गठनमा कसैको पनि एजेन्डा फरक हुन्छ भन्ने मलाई लाग्दैन। सबैको एजेन्डा भनेको एउटै हो, डाक्टरको हक हितको लागि हो र संस्थालाई बलियो बनाउने कुरा हो होइन। त्यसलाई इम्प्लिमेन्टेसन गर्ने कसरी हो भन्ने कुराले चाहिँ मेजर रोल गर्छ। हिजोको दिनमा किन इम्प्लिमेन्टेसन हुन सकेन भनेर भन्दै गर्दाखेरि गएको कार्यकालमा जुन नेपाल चिकित्सक संघको निर्वाचन भयो, निर्वाचन भइसकेपछि एउटा दुवै समूहबाट उम्मेदवारी दिनुभएका धेरै साथीहरू चुनाव जित्ने साथीहरू पनि चुनाव जितिसकेपछि धेरैजना आफ्नो काममा व्यस्ततामा लाग्नुभयो र संस्थालाई टाइम दिनु भएन, उहाँहरू आफै हराउनु भयो। त्यसै गरेर चुनावमा उपविजेता हुनुभएको अथवा नजित्नु भएको उम्मेदवारी दिएका धेरै सबै साथीहरू अलमोस्ट फिल्डमा देखिनु भएन, डाक्टरको हकहितको लागि आउनु भएन। चुनावको बेलामा चाहिँ डाक्टरको हकहितको लागि आउँछौँ भन्ने र चुनाव पछाडि चाहिँ पदमा पुगिसक्दा पनि, पद ओगटिसकेपछि पनि फिल्डमा नआउने अथवा पदमा नपुग्न पाएको अवस्थामा पनि उहाँहरू गायब हुने जुन एउटा परिपाटी छ, यसलाई हामीले चाहिँ फिल्डमै खटेर हामीले त्यसलाई चाहिँ देखाएका पनि छौँ। उपस्थितिले, हामीले कर्मले, हामीले व्यवहारले यो कुराहरू चाहिँ प्रष्ट पारिसकेका छौँ। त्यो भएको कारणले गर्दाखेरि हामीलाई चाहिँ एउटा खालको तरिकाले त्यो सिन्डिकेटलाई तोड्नुको लागि एउटा मान्छेलाई अथवा एउटा चिकित्सकलाई अथवा हामीले कुनै चिज रिपिटेडली एउटै मिस्टेक गरिरह्यौँ भने केही चिज परिवर्तन आउँदैन। केही परिवर्तन ल्याउनको लागि मान्छे व्यक्ति पनि परिवर्तन गर्नुपर्छ, विचार पनि परिवर्तन गरेर लिएर आउनुपर्छ र त्यसले मात्रै नै केही चेन्ज ल्याउँछ भन्ने कुरामा चाहिँ हाम्रो चिकित्सक समाज अलिकति यो देशमा पढे लेखेको समृद्ध समाज भनेर बुझिन्छ, यसले एउटा इम्प्याक्ट दिन्छ भन्ने लाग्छ मलाई। एनएमएको मेम्बर बन्नुको लागि त एनएमए भन्ने संस्थालाई चाहिँ यसको सदस्य बन्नुपर्छ, यो सब मेम्बर बनिसकेपछि हामीलाई फाइदा हुन्छ भन्ने कुराको अनुभूति त चिकित्सकलाई गराउनु पर्यो नि त। त्यो चिज गराउनकै लागि नै हामीले, त्यसैको लागि नै हामीले उम्मेदवारी दिएका छौँ र त्यो संस्थालाई बलियो कसरी बनाउने भन्ने वेले नै हामी त्यसको लागि अगाडि हिँडिरहेको छौँ। हामीले के भनेका छौँ भन्दा एउटा स्यालेरीको कुरा गर्छौँ, सेक्युरिटीको कुरा गर्छौँ र एकताको कुरा गर्छौँ। मैले अघि नै पनि भनेको छु। यसलाई हामीले तिनवटा पोइन्टमा चाहिँ डिलप गर्न खोजिरहेको छौँ। पहिलो नम्बरमा कुरा गर्दाखेरि चाहिँ डाक्टर्सको वेलफेयर र डिग्निटी। जस्तो हाम्रो डाक्टरहरूमा कस्तो छ भने हिजोको दिनमा डाक्टरहरू भगवान् हुन्, डाक्टरलाई एउटा जुन खालको आदर सत्कार सम्मान हुन्थ्यो त्यो चिज चाहिँ अहिले पछिल्लो चरण आएर चाहिँ डाक्टरहरूले बदमासी गर्छन्। हस्पिटलमा हामी जान्छौँ, बिल तिर्छौँ र हस्पिटलले कमाइ गरिरहेको कुरामा सबै चिज त्यो डाक्टरले नै कमाइरहेछ, हामीलाई लुट्यो अथवा गलत कुरा गर्यो भन्ने कुराको भाषा इस्टाब्लिस गर्न खोजिरहेछ र डाक्टरहरूमाथि कुटपिट हुने, हस्पिटलहरू तोडफोड हुने कुराहरू, घटनाहरू कुराहरू बढिरहेछन् एकातिर। दोस्रोतिर चाहिँ डाक्टरहरू श्रम शोषणमा परिरहेको कुरा अर्कोतिर छ। डाक्टर मात्रै होइन, समग्र स्वास्थ्यकर्मीहरू श्रम शोषणमा परिरहेको अवस्था छ। यसलाई चाहिँ हाम्रो मेडिकल सिस्टम, स्वास्थ्य क्षेत्रमा काम गर्ने सम्पूर्ण कर्मचारीहरूको डिग्निटीलाई चाहिँ मेन्टेन गराउने, डिग्निटी कायम गराउने, डाक्टरहरूको वेलफेयरको लागि उनीहरूको लागि कसरी सहज बनाउन सकिन्छ भन्ने विषयमा पनि हामी कुरा गर्दैछौँ। आज तपाईँले यसो हेर्दै गर्नुभयो भने सामाजिक सञ्जालमा एउटा डाक्टर बिरामी हुनुभयो, यो डाक्टरको उपचारको लागि खर्च जुटाउनु पर्यो भन्ने अवस्था चाहिँ थुप्रोतिर देखिन्छ। इभन हाम्रै चिकित्सक सङ्घले पनि त्यसको लागि विज्ञप्ति निकालेर यो हाम्रो डाक्टर साहब बिरामी हुनुहुन्छ, उहाँलाई सहयोग गरिदिनु पर्यो भनेर अपिल गर्नुपर्ने बाध्यता छ। भन्नुको अर्थ यसले कहाँ देखाउँछ भने डाक्टरलाई जुन आम पब्लिकले बुझ्नुहुन्छ, डाक्टरले अथाह कमाउँछन्, उनीहरू एकदमै सम्पन्न हुन्, उनीहरूले लुटिरहेछन् र उनीहरूलाई हामीले गल्ती गर्दा कारवाही गर्नुपर्छ, जरिमाना लाखौँ तिर्दा पनि केही फरक पर्दैन भन्ने तरिकाले सोच्नुहुन्छ। त्यो कम्प्लिटली फरक कुरा त्यो होइन। त्यो भएको कारणले हामीले डाक्टर्सको वेलफेयरको लागि डाक्टर स्वयं बिरामी हुँदा पनि उपचार गर्नको लागि आफ्नै उपचार गराउन पनि धेरै डाक्टरहरूलाई कठिन भएको अवस्था छ। त्यो भएर हामीले डक्टर्स वेलफेयरको युनिटको कुरा गरेका छौँ, डाक्टर्सको एकाडेमिक कुराहरूलाई वृद्धि विकास गर्ने कुराहरू गरेका छौँ, डाक्टरले पाउनुपर्ने स्यालेरी सम्मानजनक हुनुपर्छ भन्ने कुरा गरेका छौँ, डाक्टरको जबको ग्यारेन्टी गराउन कसरी सकिन्छ भन्ने कुरामा वर्कआउट गरिरहेका छौँ। फेरि यो भनिरहँदा हामी यो सबै चिज आजको भोलि गर्छौँ भन्ने चाहिँ होइन, यसको प्रोसेसमा काम हुन्छ। यसलाई काम गर्नको लागि प्लानिङ चाहियो, प्लानिङ गरिसकेपछि त्यसलाई डकुमेन्टेसन गर्नु पऱ्यो, त्यसलाई स्टडी गर्नु पऱ्यो कतिको फिजिबल छ, अनि त्यसलाई गरेर चाहिँ काम गर्नको लागि इम्प्लिमेन्टेसनमा जाने हो। त्यो भएर यो एउटा प्रोसेसको कुरा रहन्छ र प्रोसेसमा काम गर्ने बेलामा हामीले विभिन्न युनिटहरू बनाएर नै काम गर्छौँ। अहिले जुन चिकित्सक र बिरामी बिचको दूरी बढिरहेको छ, यसलाई एक ठाउँमा ल्याउने प्रयास गर्नुपर्छ। हिजोको ठाउँमा मैले अघि नै भने चिकित्सकको सम्मान, आत्मसम्मानलाई फिर्ता ल्याउनुपर्छ, डिग्निटी कायम गराउनुपर्छ भन्ने कुरा गरेँ। यो गर्नको लागि हामीले पब्लिकसँग अथवा स्वास्थ्य पत्रकारिता मार्फत जस्तो पत्रकारहरूलाई ट्रेनिङको कुराहरू गरेर हुनसक्छ अथवा के गरेर हुनसक्छ। स्वास्थ्य जस्तो संवेदनशील विषयलाई चाहिँ यतिकै मिडिया खपतको लागि चाहिँ डाक्टरले लापरवाही गर्यो, यो गर्यो भन्ने खालका मेसेजहरू जसले आउँछन् तिनीहरूप्रति जवाबदेही बनाउनुपर्छ भन्ने मेरो एउटा पोइन्ट हो। अर्को दोस्रो कुरा, अघि तपाईँले भन्नुभएको जस्तो हस्पिटलमा तोडफोड हुन्छ, डाक्टरले कुटाइ खाने कुरा रहन्छ, लापरवाही भयो भनेर होइन। अनि हस्पिटलमा त्यो भइरहँदाखेरि डाक्टरलाई आफूलाई असुरक्षित महसुस हुन जाने हुँदाखेरि त्यहाँनिर प्रशासन लगायत सबै धेरै अस्पतालको टिम लगायतले सबैले बसेर सहमति गरिरहेको कुराहरू देखिन्छ। यो कम्प्लिटली यो भनौँ यो नितान्त गैर कानुनी कुरा हो। एउटा हस्पिटलमा कुनै बिरामीको मृत्यु हुन्छ र उसले डाक्टरको लापरवाहीले अथवा स्वास्थ्यकर्मीको लापरवाहीले बिरामी मर्यो भन्छ भने त्यो चिजको उद्देश्य के हो भन्दा बिरामी डाक्टर के त्यहाँको स्वास्थ्यकर्मीले बिरामी मार्यो भनेर आरोप लगाइसकेको अवस्थामा त्यो त फौजदारी मुद्दा हो। कसैको हत्या गर्यो, लापरवाही गरेर मान्छे मारिनु भनेको त्यो मुद्दा हो र त्यस्ता मुद्दा लेनदेनको आधारमा मिलाइनु हुँदैन। त्यो मुद्दाहरू लिगल वेमा कानुनी रूपमा सल्टाइनुपर्छ भन्ने कुरामा हामी विश्वास गर्छौँ। र दोस्रो, कानुनी रूपमा मुद्दा सल्टाउने कुरा गरिरहँदाखेरि पहिलो कुरा के हुन्छ भन्नुहुन्छ भने नेपाल मेडिकल काउन्सिल भन्ने एउटा संस्था छ। काउन्सिलमा डाक्टरले यसरी ट्रिटमेन्टमा लापरवाही गर्यो भनेर काउन्सिलमा उजुरी गर्ने गर्नुपर्ने हुन्छ। काउन्सिलमा उजुरी गरिसकेपछि काउन्सिलमा भएको टिमले चाहिँ निर्णय गर्ने होइन, त्यहाँनिर एउटा इथिकल कमिटी भन्ने छ। त्यो कमिटीले चाहिँ केही डाक्टरहरूको टिम बनाउँछ, जुन विषयमा उपचार भएको हो त्यहाँ भएका विज्ञ डाक्टरहरूले त्यहाँनिर ट्रिटमेन्टको प्रोटोकलमा, गाइडलाइनमा त्यो नियमअनुसार उपचार गरेको छ कि छैन त्यो कुरा आइडेन्टिफाई गरेर गलत गर्ने डाक्टरको लाइसेन्स खारेजी गर्ने सम्मको कारवाही हुन सक्ने व्यवस्था त्यहाँनिर छ। त्यो भएको कारणले गर्दाखेरि हामीले कानुन आफै हातमा लिने काम गर्नु हुँदैन। हामीले आफ्नो पेसा बाहेकको अर्को विषयको विज्ञतामा त्योभन्दा जान्ने आफू हुनु हुँदैन। हामीले विधिलाई, नियमलाई, कानुनलाई मानेर अगाडि हिँड्नुपर्छ। त्यो चिज गऱ्यौँ भने यो कुराहरू समाधान भएर आउँछ। हामीले डाक्टर्सको वेलफेयर र डिग्निटीको लागि काम गर्छौँ, एउटा नम्बर 1। डक्टर सेफ्टी र लिगल प्रोटेक्सनको लागि पनि हामी कुरा गर्छौँ। डाक्टरलाई सुरक्षित रूपमा स्वास्थ्यकर्मीले काम गर्न पाउनु पर्छ। मुद्दा मामिला लड्नु पऱ्यो भने चिकित्सक सङ्घले लडिदिनुपर्छ, किन डाक्टर टेक्निकल मान्छे हो, क्लिनिकल मान्छे हो, हामीलाई कानुनी ऊ हुँदैन। तेस्रो कुरा चाहिँ एनएमएलाई, हाम्रो संस्थालाई बलियो गराउनुपर्छ र रिफर्म गरेर त्यसलाई बलियो बनाउन सक्यौँ। हाम्रो संस्था बलियो भयो भने मात्रै हामीले हाम्रा हक अधिकारहरूलाई चाहिँ काम गराउन सक्छौँ भन्ने कुरामा चाहिँ म विश्वास गर्छु। त्यो भएको कारणले हामीले नढाँटिकन हामी एकदमै क्रिस्टल क्लियर छौँ। हामीले हिजोको दिनमा चुनाव नजित्दै गर्दा पनि हामीले फिल्डमा बसेर काम गरेका थियौँ। चुनाव जितेर गइसकेपछि हाम्रो थप जिम्मेवारी आउँछ र त्यसमा झन् हामी मोर डेडिकेटेड भएर हामीले काम गर्छौँ। हामीलाई अर्को बेनिफिट भनेको तपाईँहरूले एकचोटि बेनिफिट अफ डाउट आशङ्कासहित हामीले एकपटक मौका दिनुभयो भने हामीले परिवर्तनको लागि चाहिँ भूमिका खेल्छौँ भन्ने कुरामा विश्वास गर्छु। एक दोस्रो कुरा, हाम्रो चिकित्सक सङ्घमा समस्या भएको कहाँनिर जहिले पनि देखिरहँदाखेरि एकचोटि उम्मेदवार बनेर आउने, उम्मेदवार बनिसकेपछि जितेको खण्डमा पनि त्यो भोलि राजनीतिक नियुक्तिको लागि भर्याङ बन्ने, हार्नेहरूलाई पनि त्यो राजनीतिक भर्याङ बन्ने अवस्था भएको थियो। र हाम्रो टिममा भएको हामीले चुनाव जितेर गयौँ भने हामीले कुनै पनि राजनीतिक लाभमा चाहिँ जानको लागि हामी मरिहत्ते गर्दैनौँ र हामी जाँदैनौँ। यो कुराको कमिटमेन्ट पनि हामी यहीँबाट गर्छौँ। That is why हामीमाथि विश्वास गर्नुहोस्। हामीले एनएमएलाई सशक्त बनाउने, डाक्टरका हकहितका मुद्दालाई सिस्टमेटिक रूपमा उठाउने र अहिले जुन दुईटा जस्तो लेफ्ट र राइटको बिचमा लडाइँ हुने खालको वातावरण छ, यो दुवैलाई मिलाएर लान सक्ने शक्ति भनेको हामी हो। That is why हामीलाई विश्वास गर्नुहोस्, यही भन्न चाहन्छु।